मैले घारी हाल्दै हजुरसँग मेरोले बनाऊ न।
त्यो ठुलो छ क्या, मेरो औँला सानो छ, पुग्दैन क्या, कि त सामान हुनुपर्छ। ठुलो चौडा छ नि त तपाईँको। स्याउ खान रङ्ग जाँदैछौँ हामी। कति सुन्दर मौसम छ आज, एकदमै खुल्या छ, सायद बर्खा लागेदेखि
आजको दिन बहुत खुलेको छ।
एकदमै
माथि हिमाल देखाइदेऊ न, हिमालहरू
मजाले एकदमै हिउँहरू सेतो छ। हिउँहरू अब सेतो छैन, कालो छ क्या। अब
सिधा अगाडिको हिमाल।
सिधा दुने बजारको माथिल्लो डाँडो
त्यो के अरे गणेश हिमाल, त्यो नाम के अरे त्यो हिमाल हो त्यो।
के हो दुनेको उताको हिमाल, बिर्स्यो नाम थाहा छैन। हामी त्यही कोटोबाट यता फर्किन्छौँ त। रङ्गगाउँ यही पछाडिपट्टि डाँडोमा छ, त्यहाँ गएर आज स्याउबारीका
यो स्याउको दोस्रो सिजन
दोस्रो सिजनमा कति छ स्याउ हेर्नु जान्छौँ।
अहिले क्या धमाइलो पनि गर्नुपर्छ क्या।
हो त
यहाँ कोठामा थुनिया अर्का त फेरि अर्का त अर्का। यो चिनो बारी, चिनो हो।
चिनो
यो यहाँ मल, यहाँ चाहिँ यो रासायनिक मल प्रयोग हुँदैन, तर यति राम्रो देखिन्छ, यति राम्रो बाली लाग्छ। यहाँको रैथाने बाली असाध्यै धेरै राम्रो फल्ने गरेको छ। यहाँका भूभागहरू यस्तै हुन्छन्, भिराला जमिनहरू हुन्छन्। एक ठाउँमा अलि समथर भूभागमा चाहिँ बस्ती बसेको हुन्छ। यहाँ तपाईँलाई बस्ती पनि देखाउँछौँ अहिले हामी।
लिकुबाट जाँदैछौँ रङ्ग।
होइन, अहिले लिकुबाट चुप पुगेको छौँ हामी अहिले। यो कोदो, यहाँ चाहिँ कोदो बास आउनु थालिसक्यो, दसैँको याद आउनु थाल्यो, दसैँको याद आउनु
दसैँ आउन ठ्याक्क अब हामी आज 15 गते कति दिन छ, कति लाग्छ मैले 31 लागेको छैन, 17 गते हामी यहाँबाट हिँड्छौँ भनेपछि 16 गतेसम्म क्लास हुन्छ,
लागेको छ। एक महिना छ,
ठ्याक्कै एक महिना छ।
4 हप्ता छ। अब 7 चौक 28, 4वटा शुक्रबार खेर फाल्छौँ अब हामी, 5वटा शुक्रबार खेर फाल्छौँ। चिनो बाली, चिनो बाली यस्तो फलेको हुन्छ।
दामी छ चिनो
अहिले हामी देखाउँछौँ, उता पनि गएर अलि बारीमै पसेर देखाउँछौँ।
रङ्गको बारेमा। अब
चिनो नदेखेको साथीहरूलाई यो नयाँ हुनसक्छ। यो सानो फुलहरू फुलेको चाहिँ हाम्रो चाहिँ पानी तलतिरको जस्तो अन्य ठाउँको जस्तो यहाँ पानी पर्दैन। पानी परेको थोरै सिमसिम पानी परेर छुट्छ। बर्खामा पनि यहाँका बाटाहरू चल्ने सम्भवमा हुन्छन्, चल्छन्। प्रायः चाहिँ यहाँ पानी नपर्ने भएको हुनाले पहिरो जाँदैन। पहिरो नगएपछि बाटोहरू सहजै ढङ्गले लगभग यात्रा गर्न सकिन्छ। पर्याप्त मात्रामा चिनो खेती हुन्छ यहाँ। हेर्नुहोस्, यो सबै चिनो खेती हो। सिमी खेती, चिनो खेती यहाँको चाहिँ प्रमुख बाली हो। यो चाहिँ यहाँ रैथाने बाली प्लस नगदे बाली पनि हो। यसको अहिले प्रवर्धन काठमाडौँ लगायतका सहरी इलाकाहरूमा हुन थालेको छ। आशा छ आगामी दिनहरूमा यसले मूल्य पाउनेछ र यसले व्यावसायिक रूप लिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
कहाँ उता हेर्नु चिनो हेर्दाखेरि हाम्रो यहाँ ढुङ्गामा बाइक लाग्यो, बाइकको खुट्टा लाग्यो। बारी हेर्नु त फुलबारी, पुरा फुलबारी छ। यसो बाटोभरि फुलहरू फुलेका छ, रोपेका होइनन् है यी फुलहरू, हिमाली भेगमा पाइने फुलहरू हो यो।
यसले चाहिँ हाम्रो प्रकृतिको सुन्दरता, अझ यो भूगोलको सुन्दरता अझै बढाउँछ। यो हाम्रो माथि पाटनमा गएर हाल्न खोजिरहेका छौँ, अनि बाटो भेटाइरहेका छैनौँ। पाटनमा जाने धेरै फुर्सद पनि छैन, धेरै लामो बिदाहरू पनि छैन यो बिचमा। माथि गएर तपाईँहरूलाई चाहिँ हामी चौरी सहितको भ्यू दिन खोजिरहेका छौँ। चौरी चाहिँ एकचोटि रोगले मरिया भन्ने हल्ला छ।
के गर्नु अब, कस्तो दामी पनि फुलेको छ बाटोपट्टि यो गाडी बारी पुगिसक्यो, पुरा बारी बारी छ फुलको। त्यही हो, त्यहीँबाट यता आउने हो। बाटो बन्दैछ माथि त, बनिएको छैन भन्ने हो कि
होइन, यता पनि खुला
खोलेको बाटो त जोत्या छैन नि त फेरि।
अर्को के माथि
ल बजार हाम्रो
खोलामा चाहिँ हाम्रो पुल, सानो पुल,
सानो पुल छ। अब यो बाटो तलतिर जाने दिन पनि आउँछ, यहीँबाट छुट्टिन्छ नि बाटो, त्यहाँबाट
हाम्रो जिल्ला जाने बाटो। अब यो राष्ट्रिय राजमार्ग यो भेरी करिडर, यही हो भेरी करिडर।
फेरि गरेर
अब यसलाई निर्माण गर्ने प्रोसेसमै छ यो।
हामी चाहिँ यता जाँदैछौँ।
यो डोल्पा दुनै जाने बाटो हो भने तलतिरको चाहिँ जाजरकोट। अब जाली हालिसकेको छ।
जाजरकोट जाने, हामी चाहिँ जाने भनेको माथि त्यो पारी बाटो देखिएको छ गाउँ, हामी जाने चाहिँ त्यो माथि गाउँ हो, हाम्रो गाउँ। हेन्डेलबाट यता तर्दै तर्दै रहेछ त्यहाँको त्यहाँबाट उता जाने त्यो हरियाली छ, हामी जाने त्यतै हो जाजरकोट। माथि चाहिँ त्रिपुरा सुन्दरीको शक्तिपीठ।
के भएको छ?
नमस्ते, कहाँबाट रङ्ग?
रङ्ग रङ्ग हामी गएको छैन त किन बोल्छ?
ल तल बाटो छ, त्यो बाटो त सबै खाइसकेको रहेछ गाडीहरू जाने। गाडीहरू चाहिँ पुल नहुँदा डोल्पामा यसरी
एक पुलको अर्को छेउपट्टि बसेर चाहिँ गरेर ल हाम्रो त्रिपुरा सुन्दरी माता यो शक्तिपीठ जाने बाटो।
जाने बाटो छ। यहाँ सिँढीहरू छ, हजारभन्दा धेरै सिँढी छ यहाँ माथि। साइडमा ठुलीभेरी नदी।
फुलेको त पाइँदैन, फुलले पास
लौ हेर, लौ हेर, दौड्दै लौ हेर,
किन हो, किन किन न हो, किन न हो।
कुकुरले रोक्यो यहाँ। मेडिकल चाहिँ कहाँ?
अहिले मेडिकल किन खोज्नु लागेको थियो? आउँदाखेरि पर
छ कि छैन यहाँ कता छ भनेर यसो हेर्ला मात्रै।
पर अलिकति मोबाइल हालौँ न, सानो मोबाइल
बजार गएको झल्को आउँछ नि, बजारमा गएको झल्को देखाउँछ यसले।
कुशे मेडिकल पुगिन्छ होला अहिले, तेल अहिले हाल्नु पर्ला आउँदाखेरि।
10 रुपियाँ दाना स्याउ कति दामी थियो यार, त्यही पनि कालो कालो नभए क्या स्याउ त भए त यतिकै ठिक जस्तो लाग्यो यार मलाई। त्यहाँ देख्दा त भान्सा हेरी बसिरहेको छ नि त पुलमै। हो,
सानो पुलमा बसिरहेको फेरि।
पारी गइगयो भनेको थियौँ त हामीले, पारी गइगयो भनेको थियौँ त अनि यही खानलाई हो।
यहीँ अब पुलमा अब फोटोसोटो खिच्ने हो कि भिडियो
यतापट्टि 5 बेला त दिन लाग्थ्यो त साना।
ठुलो कहाँ 10 रुपियाँ अरे?
10 रुपियाँ जानु अरे ढङ्गका ओखर 5 रुपियाँ जानु।
ओभर त अहिले लिँदिनँ, उपयोगै हुँदैन।
सुन्तला हेर्नु न, सुन्तला सुन्तला सेमीको गाडी।
पारीकोट बजार। ल यो चाहिँ हाम्रो त्रिपुराकोट बजार हो। यही माथिपट्टि काठिया चौर मन्दिर मावि, के अरे
ए त्यही रहेछ होइन
मावि काठिया चौर।
ल बजार।
यो पारी मन्दिरको पुजारी चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ। विगत 9 वर्षदेखि उहाँ अध्यक्ष, निरन्तर अध्यक्ष हुनुहुन्छ भन्ने हल्ला छ। अस्ति त्यहाँ एउटा मास्टर चाहिँ सामाजिक मास्टरको चाहिँ नियुक्ति गरेको। पारी बजार देखाउनु, बजार
देखिरहेको छु नि मजाले,
पारीभन्दा पर रहेको चाहिँ हाम्रो बाला त्रिपुरा देवी सुन्दरी मन्दिरको उतापट्टि पहाड देखाऊ। कोन्दारी जङ्गल भन्छ यो हामी कहाँ पनि यो हावापानीको प्रभाव छ होइन। कोन्दारी जङ्गलहरू हुन्छ, ठुला पहाडहरू, यो हिमालहरू पनि हामी कहाँ पाउने गर्छौँ भने यहाँको लोकल बत्तीलाई चाहिँ प्रचुर मात्रामा सम्भावनाको दृष्टिकोणले हेरिएको छ अहिलेसम्म। रेल लाइन आयो भने पनि यसलाई प्रस्तावित गर्ने काटिया चौर माथि त्यही हो।
देखेको छैन मैले, बल्ल देखेँ। गाउँ छ यो रहेछ होइन, उता माथि रोक्यो भने
स्कुल लिने बाटो
यो घर चाहिँ होइन र यो कुनै बेला जान्छ होला, छेउमै छ, नदीले कटान गऱ्यो भने।
ठुला झरनाहरू माथिबाट हिउँको फेरिबाट दृश्य छ। यसले तनाव भएका मान्छेहरूको तनाव हटाउँछ भने मनोरञ्जन गर्ने माध्यम भन्छ। अलि धेरै भयो भने त गाह्रो पो हुन्छ, धेरै खर्च भयो भने गुलियो हुन्छ भन्छ, त्यस्तै छ। आएको बाटो देखाइदिनु पारी अगाडि हामी आएको बाटो
अघि हामी आएको त्यो पारी बाटो हो, पुरा भिड नै भिड हो नि पारीको त्यो त। हामी आएर देखाउने गर्थ्यौँ नि पारी हो, त्यही पारी डाँडाबाट देखाउँथ्यौँ हामी। पारी त्रिपुरा सुन्दरी मन्दिर भनेर हामी पारी छ, बिचमा भेरी नदी।
अगाडिका देखिने
अझ हामी स्याउबारीमा जाँदैछौँ रङ्गको। हामी आएको पारी बाटो हो,
नेपालको सबैभन्दा मिठो स्याउ पाइने क्षेत्र डोल्पा पनि एउटा हो, डोल्पा नै हो।
डोल्पाको रङ्ग क्षेत्र।
ल यही हो कोन्दारी जङ्गल।
थिएन होला नि।
अहिले चाहिँ अब मैले लगाएको छु है, लाग्यो ट्राफिक नियमको उल्लङ्घन भयो।
ल है त। आहा, हिमाली भेगमा एकसाथ
बिच बाटो ढुङ्गो भएको
हिँड्दै सँगै जाने मन यो सर्दैमा मेरो मनको कुरा गर्दै
त्यही डाँडामाथि भिडियो बनाएको त्यसभन्दा अगाडि देखिन्छ। यहाँ मोडै मोड छ, पारिबाट मैले देखाउने गर्थेँ नि मोड। पारी डाँडाबाट 9वटा मोड छ यहाँ, हेर्नु होला 9 मोड छ यहाँ। ती बाटो 9वटा मोडमा बाटो घुमेको छ कि। बाटोमा ध्यान दिनु होला दाजु।
ओके छ त, ओके छ त।
एकदमै बाटो चुच्चो मोड छ, त्यही भएर अरू अर्को ठाउँबाट चाहिँ हेर्नु एक घुम्यौँ है हामी। अब गर्नु होला 1
बाइकको क्लच प्लेट जाने टाइपको चाहिँ मोडहरू छ यहाँ।
2 2 घुम्यो बाटो है।
यहाँ दुई घुम्यो हिँड्नुपर्ने जस्तो देखिन्छ। तानिया छ है, तानिया छ त आज।
ताने छ 2 पछि 3, अब हेर्नु 3 3 3वटा मोड तान्यो तान्यो 4 4 कति गाह्रो छ यार होइन 4।
चलो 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 चलो।
अब जाँदैन जाँदैन म झर्छु। 4वटा मोड यहीँ राख्देऊ तपाईँको त। 4 4 4 साह्रै बाटो अप्ठ्यारो छ, रङ्ग जाने बाटो दौड्नु परिरहेको छ।
हेलो गाइस, गाह्रो छ गाह्रो।
अब गयो होला गाह्रो, कहाँ जाँदो? तान्यो तान्यो पटाल तान्यो यार। कति मोड छ, कति भयो? 8वटा मोड भइगयो। अर्को मोड फेरि यहाँ कम गर्छ।
हामीको पिकअप पुग्दैन यार, तान्नुपर्छ यार। थाक्यो थाक्यो थाक्यो।
थाक्यो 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 ल थाक्यो थाक्यो थाक्यो। अब जाने कुरा गयो गयो गयो, थाक्यो। कति ठाडो बाटोलाई हेर्नुहोस् त, बाइकलाई पनि तान्न गाह्रो हुने बाटो हेर्नुहोस् अवस्था। बाइकलाई पनि तान्न गाह्रो भयो। भान्साको बाइकलाई तान्यो त यार, होन्डा साइन हो, साइनले ताने यार। बिस्तार जाने, ब्रेक थिच्दै। कहाँ त म झन् हात नबसेर मान्छे चलाउँछु यस ठाडोमा। ल हेर्नुहोस् यस्तो हाइटमा आइयो। अब हामी रङ्ग गाउँमा प्रवेश अलिक पनि गर्छौँ भनेको त अझ रहेछ यार। भयो भयो,
ल आयो है, फेरि आयो।
कोन्दारी जङ्गल आयो।
यहाँ चाहिँ अहिले ग्रीष्म सिजनमा यी रुखहरू पलाएका हुन्छन् भने हिउँ सिजनमा हिउँले झपक्कै ढाकेको हुन्छ यी रुखहरूलाई। हिउँदको सिजनमा हिउँ पर्छ यो एरियामा र यो सुक्खा त्यसै गरेर खडेरी परेको जस्तो हुन्छ। पछि यो घाँसहरू जम्मै सुकेको हुन्छ। यो पनि र एक दिन चाहिँ हामी ऊ त्यो माथि डाँडा जहाँ देखिरहेको छ त्यो डाँडाबाट तपाईँलाई ढुङ्गो देखाउँछु।
त्यो गाउँ देखाउँछौँ है हामी। पारी डाँडा जानेछौँ हामी। रङ्गको खेतबारी हामी यहाँ देखाउनेछौँ।
गाउँतिर मेला गएको जस्तो लाग्यो यार। ल यो पानी, यो पानीको धाराबाट पानी पिउँ ल। हामी यो पानीको धारा मिठो हुन्छ भन्ने छ। हामी यो पानी
ल
ठुलो चिसो पानी छ, मिठो छ पानी।
एकदम मिठो
चिम्लोबारीहरू आयो, चिम्लोबारी।
पाकिसँग लागेको छ, पाक्नु लागेको
ल यो गार्लो चाहिँ यहाँ पनि हुँदो रहेछ।
हिमाल पहाडहरू त्योभन्दा अझै उता माथि डाँडो त स्याउ लोड गर्नु लागेको ठाउँ यहाँ रहेछ, यहीँ होला ठाउँ। प्याकिङ भइरहेछ स्याउ, प्याकिङ।
आउँछु म। ल स्याउ।
ल।
ठुलो गाउँहरू छ नि, त्यो रुखले देखिँदै देखिन्न क्या।
ल।
ल अब हाम्रो भेट भयो।
योबाट अब यहाँबाट।
पछि ऊ रहेछ क्या, पछि यो खानामाथि यो चाँदीले एउटा पनि बाँकी हुन्न क्या, राम्रो हुन्छ पुरै यहाँ चाहिँ।
पछि पछि यहाँ रुममा भन्ने पनि छैन, कहाँ रुममा भन्ने?
रुममा चाहिँ उता मद्दुको उतापट्टि, रुममा रसी भन्ने मद्दुको उतापट्टि,
यहाँ उता रुममा सु भन्ने कहाँ हो?
सुवर्ण ठ्याक्कै उतापट्टि।
तल उतै हो।
तल तपाईँ जुन बाटोबाट यतातिर मोडेर लाग्नुभयो नि, त्यसको जस्ट माथि सिधा माथि, तलबाट के पनि देखिन्न, माथिदेखि मात्रै देखिन्छ।
त्यस्तो छैन मेरो हाम्रो देऊ पो नि।
कस्तो राम्रो भनेको थिएँ।
मैले कता किने जस्तो
यसरी स्याउ बोकेर लिँदै हुनुहुन्छ प्याकिङको लागि एकदमै।
स्याउ पकेट एरिया, स्याउ पकेट एरिया।
ल
अब जाम सर बारीतिर माथितिर आइहाल्नु। अब
स्याउतिर घुम्दै जाने होइन, त्यहाँबाट यहाँतिर पाउँछ स्याउ।
स्याउ कता
त्यहाँ घुमेर आउला, टिप्या होइन तल देखिन्छ नि।
टिबिया खाने त्यतातिर जाम त्यसो भने
त्यहाँ घुम्दै घुम्दै आएर यता माथि मेरो भन्नुभयो, मेरो नगेन्द्र बुढा।
सरको नाम चाहिँ के अरे? हजुर, नगेन्द्र बुढा सर हाम्रो स्टाफ नै हुनुहुन्छ उताको,
मैले यहीँ गाउँ
यहाँको स्थान
यहाँको? ए यहाँको सर हुनुहुन्छ। ल ओके, ल हामी सरलाई चाहिँ रङ्गको सरलाई।
उहाँकै सम्पर्कमा हामी आएको हो।
हजुर हजुर,
उहाँले नै चाहिँ हामी चाहिँ
मेरो उहाँको भुपू स्टाफ हुनुहुन्थ्यो कि
ए
यता लाहा पढाउँदाखेरि हामी स्टाफ हो,
लाहा पढाउँदा
हजुर हजुर,
त्यही भएर उहाँकै सम्पर्कमा हामी चाहिँ यसो
उहाँकै नेतृत्वमा घुम्दैछौँ।
उहाँकै गाउँमा घुम्दैछौँ। ल ल घुमाउनुहुन्छ।
कता कता घुमाउनुहुन्छ अब
ल ल सर, ल अब जाऊँ त।
हुन्छ भनेर अनि त्यहाँबाट माथितिर आउँछ।
ल गाइड, हाम्रो गाइड चन्द्र सर हुनुहुन्छ
यो सरको मेरो भेटमा पढाइ भएको छैन होइन।
यहाँ। त्यहाँ सर हाम्रो गुरुबा हुनुहुन्छ, हेड सर।
के आज त्यो तलको रनिङ बोलाएको थिएँ, म तलकै सरसँगै हुनुहुन्छ नि।
नमस्कार नमस्कार नमस्कार।
ए तपाईँलाई चाहिँ देखाएको थिएँ, धेरै देखाएको थिएँ।
म चाहिँ नरबहादुर पुन हो। भीम सर, ल ठिक छ।
ए तपाईँलाई झन् कति नदेखाएको मान्छे।
नदेखे मान्छे पहिलो भेटमै चिन्जान भएको हाम्रो। नमस्ते। टोली त निकै ठुलो भइसक्यो त।
ए गजब, यही त हो नि होइन सर?
ल ल ठिक छ ठिक छ। अब रङ्ग गाउँमा हामी कति नम्बर वडा अरे यो? त्रिपुरा सुन्दरी नगरपालिकाको वार्ड नम्बर 4 रङ्ग। रङ्ग गाउँमा हामी दुईटाका 3 नम्बर वडाका र हामी 10 नम्बर वडाका छौँ। 3 होइन तपाईँको?
हाम्रो 3 नम्बर वडाको मावि र
10 नम्बर वडाका माफीको बिचमा प्रतिस्पर्धा हुन लाग्यो हो, तर 3 नम्बर चाहिँ अगाडि हुनु रहेछ।
देखाउने नि, यहाँ सबै देखाउने नि, विशेष त देखाउने नि।
त्यही त,
घर हेर्नु कस्तो छ घर, एकै नासको घर छ क्या यो।
यो तिन चारवटा घर चाहिँ दामी छ। अनि फेरि यो घरहरू डोल्पा जिल्लाकै राम्रो चाहिँ उता काई गाउँमा छ अरे क्या घर, त्यहाँ जाऊँ न एकचोटि बाइकमा।
बाटो छैन अहिले त।
छैन अब कार्तिकमा चाहिँ हुन्छ होला बाटो।
अहिले त तल खोलो।
उतापट्टि जाउँला, उता के अरे दसैँ मार्केट, दसैँ तिहारपछि आएपछि
त्यति बेला चाहिँ मजाले जानुपर्छ। सिन हेर्नु कस्तो मजाको छ क्या, तपाईँको त क्यामेरा पनि राम्रो छ, खिच्ने छ र।
घरमा हेर्नु ओखरहरू सुकाइसक्नु भएको छ, दाँते ओखर सबै।
हामीले खाना खाइसकेपछि
मैले भने उठाएँ नि त, मनिया घर कता हो?
कसको
मनकुमार घर
मनको
कुमार बोहरा।
बिहान यस्तो दामी आकाश खुलेको थियो।
यहाँ चाहिँ आकाश खुला छ।
ल अर्को दिन हामी ऊ यो डाँडाबाट चाहिँ भिडियो बनाउँछौँ। ल
त्यो ल भनौँ न, हामी पनि आउँछौँ एकचोटि पाखाडातिर त्यता आउने कुरो छ क्या।
ठिक छ। अर्को शुक्रबार आउनु, शुक्रबार तिजको दिन त यतै तपाईँतिर पनि हुन्छ होइन तपाईँले।
हुन्छ, खास गाउँ जाने झ्याउ लाग्छ गइन्न,
ल खै भाइ आउन।
ठिक छ ठिक छ। भान्जा चाहिँ अब
नयाँ उदाउँदै गरेको भलाघर भनिदिउँ न।
अर्को चाहिँ ओखर चाहिँ उठाएर लैजानु पर्छ जस्तो लाग्यो।
ल यो ओखर चाहिँ सुकाएको ओखर होइन। ल यो छतमा पनि छ।
पछि बोकेर कतै ल्याइदियो भन्नु होइन, ठुल्ठुलो जानुपर्छ घर कता छ?
ल हेर्नुहोस् यो घर
पछि एकचोटि
पछि आउनु, पछि आउनु, पछि आउनु।
यहाँ घरमा काठको घरहरू हुन्छ साथीहरू, थोरै ढुङ्गा राखेर।
पनि पाउँछ उता टन्नै।
ठुलो दाना चाहियो क्या।
ठुलो दानाको पाउँछ उतातिर गोर्खालाई हामीले टन्नै लगाएको
सर यो मनुकुमारको, हाम्रो मनुकुमारको घर कता हो?
माथि गाउँ, माथि गाउँ,
माथि हो? ए माथि गाउँ अरे।
त्यो गाउँमा देखाइदिन्छु अहिले माथि।
सबभन्दा हिरो त भीम सर हुनुहुन्छ त, के हो त यस्तो यो?
कुन भएको?
हस्। आजको दिन चाहिँ ठिकै हो, पानी पऱ्यो भए त यस्तो बर्बाद हुन्थ्यो यस्तोमा। स्याउहरू। ओहो सानो नानी त लोटिन त। ल स्याउ देखेर यहाँ हाम्रा टोपेन्द्र भान्जा एकदमै मक्खी लट्ठै पर्नु भएको छ नि त। भान्जा यस्तो स्याउ देख्नु भएको थियो, हेर्नुहोस् त त्यहाँ कस्तो रहेछ।
कहाँ त पहिलोचोटि देख्छु।
स्याउ नै पहिलोचोटि। ल
फलेको स्याउ क्या?
कति राम्रो स्याउ छ।
राम्रो मगाएर खिच्न भन्नु न।
ल मिस
हाम्रो नरेन सरको त युट्युब च्यानल पनि रहेछ होइन?
त्यही भएर घुम्न
अलिक नजिकबाट खिच्नु।
सब्सक्राइब गर्न बाइक गर्नु होला।
माथि खिच्दै गरे फोटो। ओहो दादा तल हेर त फोटो होइन, कति रातो देखिया तल।
ठ्याक्क ठ्याक्क कस्तो छुट्दैन त यार।
एन्टिलाइट जस्तो। ठिक छ, यहाँबाट चाहिँ ठिक छ।
कहाँ गएको माथि?
टाढाबाट खिच्नु न नजिकबाट जुन रुखमा बसेर खिचे नि हुन्छ त।
नै होइन, मैले उ गरेर सोधे मात्र पाउनु पाउनु, मैले भिडियो मात्रै गराएको कि तपाईँको।
नै खिच्नु भनेको कि नजिकबाट जुन रुखमा बसेर खिचे नि हुन्छ त भने।
यहाँबाट अँध्यारो देखिन्छ कि सबै मिठो रङ्गको रङ्गका मान्छे राम्रा पनि भन्नु पऱ्यो त, त्यति मात्र भनेर हुन्छ।
किन हुन्छ बिस्तारै हेरौँ न।
त्यस्तै नभएको क्या त चाहिँ। ओ एप्पल।
Let's see apple.
Black apple, red apple.
Colour चढेर रेड भएको, ब्ल्याक भित्र भएको।
हाम्रोतिर के भन्छ त्यो चुल्लु।
अँ त्यस्तै यार, बर्खा ठाउँमा हुँदैन जेठमा पाक्नेवाला हुन्छ नि।
यहाँ आरू बखेडा यहाँ पनि हुँदो रहेछ, हुँदो रहेछ आरू बखेडा आरू।
यो हाँगै भाँचेको छ यार यहाँ त।
ल हेर्नुहोस् स्याउबारी। ल दाजु
फलफुल चोरेको चाहिँ हुँदैन अरे, के अरे गाडी गाल लाग्दैन अरे।
ल भनौँ भनौँ, ल बोल्नुहोस् त।
खाउँ एउटा।
ल हेर्नुहोस्, तपाईँहरू स्याउ खान चाहनुहुन्छ भने रङ्गमा आउनुहोस्,
ल त्यसरी टिप्ने, ल देखाउ त,
ल ल ल
रोडमै टिपेर
त्यसरी टिप्ने, यसरी टिप्ने, पैसा पऱ्यो भने दसैँ पर्ने त, अनि दसैँ तिरौँ त।
हामी
त्यसरी खाने।
पुरै कालो रहेछ है त्यो स्याउ, हेर्नु।
ओखर हो,
अँ यो ओखर हो, स्याउ हो, यो पनि स्याउको अङ्गार हो यो।
यो ओखर हो, यो स्याउ हो।
ओखरको ब्ल्याक ह्यान्डसम है गुरुबा के खाँदै हो त यसरी मिठो मिठो बारेर के खान लानु भएको छ?
उहाँ चाहिँ ब्ल्याक ह्यान्डसम हो।
यो गोल्डन स्याउ खाएको एकदमै मिठो लाग्यो हजुर।
चोरेर खाने मिल्छ यसरी? चोरेर खाने मिल्छ?
मिठो छ, मिठो छ, एकदम मिठो छ।
यो चोरेको त होइन, अब फलफुल चोरेको पाप लाग्दैन भन्ने सुनियो, त्यही भएर यसो
फलफुल चोरे पाप लाग्दैन अरे के?
ए ल ल ल जाम जाम, सबले चलाएर म मात्र खाली है, मैले मात्र शुद्ध छु, केही खाएको छैन।
लिइहालौँ भने।
म पनि हो नखाने एउटा।
गाडी एउटा सरले हानिहाल्नु भयो अनि
ल जाम जाम, ठिक छ। बगर बगरमा स्याउ,
हाम्रो बास लाउने ठाउँमा यहाँ स्याउ फलिरहेछ।
स्याउ फल्ला छ हेर्नु न यसरी।
फापर पनि छ यता।
यो पुरै बुक्यो फापर यो
तिते फापर। चन्द्रमाको फोटो खिच्ने मोबाइल हो
त्यही त। ए स्यामसङ ऊ होला, स्यामसङ अल्ट्रा।
अनि S24।
त्यही त, यहाँ तपाईँले हालेर भिडियोको क्वालिटी नै फरक हुन्छ।
मालिक अब
अचेल छैन त्यस्तो।
अहिले जस्तो छैन यहाँ त।
25 केजी
कहाँ भिरको बाटो
महेन्द्र फापरलाई राम्रोसँग देखाउ न भने फापर
देखाइसक्यो देखाइसक्यो। फापर त्यही हो भान्जा।
फापर हो
ल फोटोसोटो ट्याक्क खिच्नु पऱ्यो यहाँ अब
यसरी देखाउन यता उभिनु के अरे।
नि त। यहाँ बुटा समातेरै उक्लिनुपर्छ।
ल
स्याउ गाडीमा।
गाह्रो छ हौ, गाह्रो।
गाह्रो छ, गाह्रो छ।
झोलामा नहाल्नु
मुखमा जति हाले पनि हुन्छ। हजुर तल, हजुर पनि आइदिनु पऱ्यो अब त। हजुर तल
भइगयो।
अब अथोरिटी दिनुभयो सरले चाहिँ, जति खाए पनि हुन्छ अरे यहाँ। झोलामा चाहिँ हाल्न नपाए अरे, मुखमा जति हाले पनि भयो होइन त।
एउटा नसकेला जस्तो भइसक्यो।
केही भन्नु छ त? ल भन्नुहोस् अब हजुरबाट सबभन्दा हामीभन्दा अभिभावक हजुर हुनुहुन्छ।
नै अब तपाईँहरू हाम्रो पाखामा आउनु भएको छ, तपाईँहरू पाहुना हो, तपाईँहरू अगाउन्जेल स्याउ खाएर जानु होला।
ल
यो 3 र 4 भनेको हाम्रै पकेट क्षेत्र हो।
स्याउ क्षेत्र
ल दाजु अब केही भन्नु छ त अब?
सरहरूको आतिथ्यता देखेर हामी असाध्यै हर्षित छौँ। यहाँका लोकल पनि बहुत राम्रो हुनुहुन्छ। उहाँले ल्याएर आफ्नै बारीमा चाहिँ जति सक्नुहुन्छ खानुहोस् भन्ने आयो क्या। झोलामा चाहिँ झोला ल्याएको, झोलामा चाहिँ नहाल्ने अरे। पछि जाँदाखेरि धेरै महँगो पर्दैन, 10 रुपियाँ गोटा पर्छ।
पछि हाल्ने
अनि त्यो पनि गरिदिनु भयो।
ल ल ठिक छ। अब भने चाहिँ हामी अब यो स्याउ ट्याक्क टिप्ने खाने अब यो भन्ने चाहिँ हो। ल ठिक छ, अब सुरु गर्छौँ है हाम्रो।
हामी पहिला खिच्थ्यौँ काफलको रुखमा गएर।
घाममा हामी उ भइसक्यौँ कि कालो छिटो।
खस्यो खस्यो। जम्मा 65 किलो होइन।
ल भिडियो सहित फोटो पनि खिच्दै
मेसिनमा भएको छ यहाँ तपाईँको?
जतिवटा पनि छ।
उतातिर पनि छ कि बगैँचा उता
उता छ फारम, अब सानो सानो छन् त्यहाँ रुख पारिपट्टि दिन्छ नि रुखको, यो ओखरको रुखको उतापट्टि क्या स्याउ।
यिनी झरेका पछि वाइन बनाउन काम हुन्छ।
मेरो यहाँ खिचिदेऊ न।
त्यहाँ हुमको तल सब बिग्रियो।
लम्बा लम्बा पात कहाँ है भन्ने।
ल लामा लामा पात खाए भान्जाले पनि हाँसो गर्छन्।
सोध्नु त पऱ्यो नि, होइन धर्मा दाजु, सोध्नु त पऱ्यो नि।
हजुर पऱ्यो पऱ्यो।
थाहा छैन चन्द्र तिमीलाई।
लामा लामा पात यो हिन्दी
मैले पनि क्यामेरा खोलेर अलिकति
गोल्डन खाएको चिप्लो भएछ।
लेक्चर मेथड हो दाजु, त प्र्याक्टिकल मेथड हो, म त लेक्चरमै हो।
म पनि लेक्चरमै हुन्थेँ। अब यहाँ केटाकेटीलाई ग्रुप वर्क गराउँ, यताउति गराउँ भने के ठेल्टुकै हुन्न झन्।
टाइमै दिँदैन, वडा कार्यालयले दिनु टाइम दिँदैन।
त्यही भएर हो।
टोपीले डिस्टर्ब पुर्याउँदो रहेछ क्या सबैलाई यो।
हेलो, welcome to
हजुर, ओए
बिस्तारै बिस्तारै बिस्तारै।
my 2 रुपियाँको ब्लग भन्नु।
2 रुपियाँको, ओके। खोल्सातिर गइएला।
हेलो,
ल, त्यही भएर यो समाउने डन्डो चाहिएको थियो क्या, तपाईँले ल्याउनु भएन।
हो मलाई ऊ भयो क्या, भोलि बिहान भेट भइहाल्छ, भोलि बिहान म भन्ने म र बेलुका गइनँ, म बेलुका जानु पर्दो रहेछ, त्यो थाहै भएन म जानु होला भन्ने कुरो। बिहान त अनि यो चिनो बुकमा चिनो, यसको भात हामीले खाइसकेका छौँ, एकदमै राम्रो हुन्छ, खिर खान पनि राम्रो हुन्छ।
ल म्याम भनिदिनुहोस् हजुरले केही कुरा मिस।
यो पाकेको बेला यति राम्रो हुन्छ।
ल बाँकी कुरा चन्द्र सरबाट।
यसका बजारीकरणका उपायहरू पनि भनिदेऊ।
यसलाई बजारीकरण गरेर हामीले एउटा ब्रान्ड बनाएर बेच्न सकेको खण्डमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार चाहिँ यसले राम्रो पाउने सम्भावना छ, किनभने यो अर्ग्यानिक हो, यसले कुनै
विश्वमा अहिले बढ्दै गइरहेको यो चाहिँ जेनेटिक रोगहरू, सुगर, थाइरोइड, प्रेसर, त्यसै गरेर
हो यसले कन्ट्रोल गर्छ। अब दाजुको
दाजु।
कोलेस्ट्रोल, युरिक एसिडहरूलाई पनि असाध्यै धेरै त्यसलाई घटाउनका लागि सहयोग गर्छ। यो डोल्पा जिल्लाको भोलिको बलियो अर्थतन्त्रको विकास पनि हो।
आधार हो, आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको आधार हो।
यो सबै ठाउँमा फल्दैन, हिमाली क्षेत्रहरूमा मात्रै पर्याप्त मात्रामा फल्ने चिज भएको हुनाले यो सेतो कोदो, त्यसै गरेर चिनो कागुनो, फापर चिजहरू चाहिँ भोलिका दिनहरूमा यातायातको पहुँच पुगेको खण्डमा यो क्षेत्रमा चाहिँ यो आन्तरिक यसले के भन्छ व्यापार प्रदर्शन के अरे परिवर्तन गर्ने कुरामा चाहिँ दुई मत छैन।
आन्तरिक व्यापार, गरिबी निवारण, रोजगारी सृजना।
यहाँ दुई तिनवटा चिज छ, एउटा सिमी छ, यो कालो सिमी जुम्ला र यहाँ प्रायः चाहिँ यो क्षेत्रमा मात्रै पाउँछ।
ल
त्यसै गरेर यो चिनो कागुनो अनि सेतो कोदो, फापर, तिते दुईवटा फापर, तिते र मिठे फापर।
मकै कति सानो छ, लिकुमा त ठुल्ठुलो देखाएको जस्तो लाग्थ्यो मलाई, अग्लो अग्लो।
पाकिसक्यो मकै यहाँ।
मकै पाकिसक्यो।
तर यता हाम्रो सुमा के विशेषता छ भने नि, तपाईँको बारीमा मकै पाक्यो भने पनि तपाईँले पोली खान पनि पाउनु भएन, भाँच्नु पनि पाउनु भएन।
हजुर हजुर, हो
यदि त्यसो गर्नुभयो भने तपाईँले 500 रुपियाँ जरिमाना पर्नुभयो। तर गाउँको मुखियाले जुन दिन मकै बारी पस्ने हुन्छ त्यही दिन मात्रै सबैले गएर आफ्नो मकै भाँच्ने हो।
घरको। हो हजुर,
त्यसपछि यस्तो बारीको घाँस, यो तपाईँले आफ्नो बारीको घाँस भनेर काट्न पाउनु भएन।
हो
जुन दिन गाउँले निर्णय गरेर काट्ने निर्णय गर्छ त्यही दिन मात्रै काट्न पाइन्छ यो घाँस।
त्यस्तो छ।
त्यस्तो अनौठो खालको नियम लाग्यो यहाँ मलाई चाहिँ।
हो
ल यहाँ खोजा पनि हेर है, यो मकै पनि तिन चारवटा फलेको नि एउटैमा,
हो, ल हेर्नुहोस्
अर्ग्यानिक
अर्ग्यानिक रूपमा उत्पादन भएका, अर्ग्यानिक रूपमा। बाँदर पनि आउनु रहेछ बेला बेलामा।
अलिअलि खाइरहेको भनेर।
कति राम्रो छ नि। हिँडेर उठेर हिँड्नु केही फरक पर्दैन, हिँड्नु हिँड्नु।
ए
ल
व्यस्त भइसक्नुभयो भिडियो बनाइ बनाइकन।
क्यामेरा झन् हो।
यहाँबाट
भारी स्याउहरू लोड, कति राम्रो गाउँ छ हेर्नु त पारी। दाजु त्यहाँनिर बाइक छैन त तपाईँको, लोट्या छ त। एकदमै रङ्ग गाउँ, ठुलो गाउँ रहेछ नि, ठुलो स्याउको पकेट एरिया, तरकारीको पकेट क्षेत्र हो यो। हामी चाहिँ सु गाउँमा यो स्याउ बारीहरूको अवलोकनपछि अर्को बारीतिर हिँड्दैछौँ। अहिले दिउँसोको ठिक 12 बजेर 39 मिनट गएको छ। हामी त्रिपुरा सुन्दरी नगरपालिकाको वार्ड नम्बर 4 मा छौँ। यो चाहिँ रङ्ग हो। यो ठाउँमा तरकारी, स्याउ, फलफुलको अङ्गुर पनि पाउँछ। एकदमै पकेट एरिया हो। हाम्रो टोली ठुलो छ, हाम्रो टिम। हामी सरस्वती मावि सुङ र जनप्रभा माबी लिगुका स्टाफहरू मिलेर आज
प्रकाश आमीको पनि हुनुहुन्छ है।
प्रकाश आबी रङ्गका पनि सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्थानीय सर हुनुहुन्छ। हामी सबैजना उहाँको सरको गाउँको स्कुलमा हामी गाउँमा यति राम्रो दृश्यावलोकन।
हावा सर चलेको
यहाँबाट सिधै यो माथि गएर उता माथि आउँछ।
यो पोकेट क्षेत्र
पकेट क्षेत्र।
होइन, यो माथि आउनु न।
ए माथि गाउँ भनेको त्यो गाउँ?
स्याउको बिरुवाहरू सानो
माथि गाउँ त्यो गाउँ भयो, बिच गाउँ यो भयो, तल्लो गाउँ त्यो भयो, यता अर्को यो यता गाउँ छ।
हजुर, ठुलो रहेछ नि गाउँ त होइन यो त?
गाउँ त ठुलो छ।
उताबाट देखिँदा त यतिमा देखिन्थ्यो क्या बारीबाट, त्यहाँबाट देख्दाखेरि।
यो रुखले गर्दा नदेखिँदो रहेछ क्या, बगैँचा छ नि ओखर स्याउ, त्यसले गर्दा नदेखिँदो रहेछ।
अँ गहिरो रहेछ हो।
अहिले खाने होइन कि पछि खाने? भरे खाने।
भइसक्यो।
तपाईँ सेटको हान्नु नि एउटा सेल्फी हान्नु त।
ल सेल्फी हानौँ।
ल रेडी।
यो घुम्न आउँदा नि कहिले पैसा सुरुवाल लगाएर आउँछ।
कहाँ कहाँनिर छ तिम्रो बगैँचा?
सम्हाल्दा सम्हाल्दा के के हुन्छ।
नजिकै छ भने हामी पनि कोही टिप्दिउँ ल, टाढा छ भने अब
टिकटक टिकटकमा जान्छ, टिकटकमा।
स्याउ टिप्न जान लाग्नु भएको छ ल आमाहरू।
स्याउ टिप्न लागेको छु।
ल त सब आफ्नो आफ्नै तालमा ल मस्त छन्। ल हाम्रो आदरणीय गुरु माथि हुनुहुन्छ ल।
चढ्ने प्र्याक्टिस हुँदैछ हाम्रो। कालो छ, हावा लागिरहेछ,
के छ, कस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई यो ठाउँ?
एकदमै एकदमै रमाइलो राम्रो उत्कृष्ट छ।
यो पहिला चाहिँ यहाँ आइसकेको, यसरी चाहिँ घुम्न नपाएको ठाउँ हो।
तपाईँ
यसरी घुम्दा चाहिँ एकदमै रमाइलो लागिरहेछ
हाम्रो सर हुनुहुन्छ हो, सरले घुमाइरहनु भएको छ हामीलाई आफ्नो बारीहरू ठाउँहरू, रमाइलो छ।
सरलाई।
धेरै धेरै धन्यवाद छ सरलाई।
धेरै धेरै आभार हृदयदेखि नै।
जानुपर्ने कता हो?
हो, त्यही बाटोबाट जाउँ। ट्याक्कै माथिको गाउँ र लोकेसनमा मिल्ने गरेर।
यो बिचमा एउटा फोटो चाहिँ खिच्नुपर्छ माथिबाट तल, त्यो
सरको त यहाँ ढुङ्गासँग परिचित होला हुनुहुन्छ होला, यहाँ परिचय होला कि त होइन?
कसो हाम्रो
तपाईँको
परिचय छ
मजाले सरको त छ नि।
त्यो ढुङ्गासँग चिन्जानी होला होइन?
सब ढुङ्गाले चिन्छ नि सरलाई होइन?
चिन्छ मजाले।
ल ठिक छ नरेन सर, धेरै कुरा गर्नुभएको छ।
एकदमै इष्टभूमिमा रङ्ग गाउँ। ल भान्जा आइज आइज, त्यही हो खिच्ने। गाह्रो भयो के हो?
गाह्रो भयो, गाह्रो।
स्याउको वन,
भित्र भित्र पोजिसन।
स्याउको वन पुरै यो अब कति देखिने भरि दिनभरि सकिँदैन यो स्याउलाई। हेर्नु स्याउको पकेट क्षेत्र यो स्याउ मात्रै हो, पुरै स्याउ।
त्यहाँबाटै खतरा आउँछ नि त फेरि।
यस्तो आउने भयो क्या।
तर हजुरले त तल उडाएको फोटो छ नि, जुम गरेर खिच्नु भयो कि अलिक टाढाबाट खिच्नु।
हजुर हजुर ल।
म त्यहाँ जान्छु होइन, त्यहीँको मान्छे आउने, शेरबहादुर नै आउने हो।
पछि खिचौँला फेरि।
त्यही त, त्यो पनि मिल्यो त एउटै कुरा त हो।
होइन, त्यहाँ चाहिँ शेरबहादुरले जाँड खान्छ भनेर उनीहरूले ल्याउनै खोजेको छैन नि त,
सबैको कुरा मिलिरहेको छ। उनले शेरबहादुरले जान, शेरबहादुरले जान।
ए जाँड खाने कुरा नगरौँ त यहाँ, जाँड खाने कुरा नगरौँ त।
जान दिइरहेको छैन त्यहाँ मान्ने।
हेलो,
तलबाट खिचेको आकाश देखाएर। ल यसरी भेटै हुँदैन कसैको पनि, अब मेरो मौका मिल्दैन क्या,
मिल्दैन मिल्दैन।
सबैजनाको मौका मिल्दैन।
हजुर, यहाँ आउँदा पनि फाइदै भयो, यो गाउँ पुरा देखियो।
एक घन्टा मात्रै आयो, ठ्याक्कै 12 बजे थियो त्यो घरबाट निस्किँदाखेरि अहिले 1 बज्यो।
शिवालय गएर साथीहरू कोही छैन यहाँ? शिवालयबाट यहाँ आउने बरु जानै थिएँ र कसो जाने?
त्यो खाएँ क्या मैले।
मै थिएँ हिमाली गणित कहीँ आएर
हिमाली गणित भयो भए गरौँला। हिमाली गणित मेरै स्कुलमा छ एउटा।
हो।
मागिसकेका छ कि जस्तो लाग्छ। माग्न मागेका छन्, एउटा उहाँ पनि छ, शिवालय पनि छ त इन्द्रज्योति माविमा मागेको छ, त्यो खाली हुने महानुभाव हो। मैले सोधिसकेको छु अलिकति।
एउटा अस्ति मलाई
विषय परिवर्तन गरे भए त एक ठाउँ थियो सानो
पालमा त्यहाँ विषय परिवर्तन भन्नु लाउनु नि त, म
गरौँ त।
त्यहाँ विषय परिवर्तन गर्ने गराउँ,
त्यहाँ विज्ञान रहेछ,
निर्णय गराउँ विज्ञान भन्ने। माग्या भयो नि हुँदैन,
मागेको छैन अहिले।
आज त भोलि नै भन्नु, पछि फेरि माग्नु क्या, आफू मात्रै भएर पनि माग्नु।
के छ त दाजु, केही भन्नु छ भने भनौँ अलिकति।
छैन खास राम्रो आज यति धेरै इन्जोय
हो
धेरै रमाइलो त कहिल्यै भएन यार जिन्दगीमा।
ल
ल तर दिने हो मजाले।
मन पराउने मान्छे हुनुपर्छ क्या।
ल सबैजनाले माथि डाँडाबाट चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
थाकेको भिडियो पनि गराउन अलिअलि यहाँ।
थाकेर भान्जा थाकेर चाहिँ एकदमै गाह्रो भएको छ। ल
थाक्ने बानी धेरै छ।
हाम्रो टिम
राई जुमा खेल्ने ठाउँ रहेछ, लाइन लाग्यो।
राइजुमा झुमा क्या मस क्या के
ल ल जाऊँ दाजु, राइजमा गर्न जाऊँ जाऊँ
खेल्दियो भने हुन्छ ल।
के धकेले आयो क्या नगर्नु न।
जाऊँ न, यहाँ अलिक भएन कि, अलिक देखिएन कि, उता जानु कि उता।
उहाँ बिचमा लाग्यो
ल देउडा घुम्नुहोस्, देउडा खेल भइहाल्छ नि।
के के गर्छन् पहिला
ल
कस्तो अरे?
राइजुमा खेल्नलाई त यो एउटा
ल एकदमै ल
मैले सिकेँ यो दाइ
हात समातेर खेलाउन हौ के हो?
ल्याउनु
ल ल
म त ऊ हो के मूल्याङ्कन गर्दा।
लागौँ ल दाजु, लागौँ लागौँ
होइन आउनु आउनु।
लागौँ लागौँ ल ल दाजु
गाइदिन्छु नि ल।
के छ ल दाजु जाम भएन क्या त्यहाँनिर पसेको मिलन,
गाइदिन्छु क्या।
यो खुट्टा लानु अगाडि अनि फेरि अनि
खै त नगाउनु नगाउनु भने
त्यहाँ भएन क्या, हाम्रो टिमको सहभागी त भएन क्या यहाँ। ल लागौँ लागौँ
पछि हाल्दै हुन्छ क्या तिमीलाई अहिले त्यो गरेको
जानु क्या दाजु, तपाईँ जानु क्या, छुट्टो क्या यहाँनिर राम्रो देखिएन क्या,
म गर्दिनँ कि म त्यो झ्याउला।
यहाँ घुम्नुमा त के हुन्छ, राम्रो देखिएन क्या। ल तपाईँ न ल
नानीलाई
दाइलाई बिचैमा राख्नु।
ल गरौँ ल ल भनौँ भनौँ
गाउने बानी भइहाल्छ त।
के हो यो मौन।
ल ओइ ओइ ओहो सामाजिक मास्टर यहाँ दुईवटा हुँदा हुँदै पनि के हो यस्तो, यो भएन यो दुईजना सामाजिक एकजना शिक्षा, पहिलाका सामाजिक
होइन यो गीत खासै गाउने बानी नगरेर होला, आउँदो लान्छ कि
दिनु पर्यो। ल भयो अब
आत्मसमर्पण
ल उहाँहरू चाहिँ भर्खरै देउडा सेउडा खेल्नु भयो,
ओ फरियाकी चौबन्दी ढाकाको चोलो
छैन।
अहिले बल्ल आयो।
फरियाकी हेर्दा जिउ डाल्क्या मिल्याकी पैसा फरियाकी म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
राइजुमा
म पकाउँदैछु कि
आफ्नो तालमा।
ओली सरको बर्थडे विस गर्नलाई हाल्नु पर्यो क्या एउटा फोटो।
रिङ रोड पर्छ क्या, अब त्यहाँबाट यहाँ आउँछ, यहाँबाट चोटिएर सिधै।
जेठको महिना बिदा पर्छ।
त्यही त, त्यो राम्रो रहेछ।
जेठको त्यो हाम्रो ऊ आउने दिन के
सूर्य नमस्कार।
सूर्य नमस्कार।
आखिरी मिसको घर ऊ त्यही होइन।
आखिरीको
खुट्टो सिधा पार, ए वरपर दाजु खुट्टो सिधा पारौँ त।
आफ्नो स्टाइल हुन्छ नि फोटो खिच्ने।
होइन त्यो भएन क्या त्यहाँ।
ल बिस्तारै उठ्नु।
उठौँ उठौँ ल,
ल
रेडी ल अनुहार गेट
म छिटो उठेँ क्या,
छिटो छिटो।
सेट गो।
हजुरको उठ्ने हो?
ए हजुर देखिनु भएन।
ल ल गर्नु गर्नु
भिडियो बनाउनु नयाँ स्टोरीमा हाल्नु राम्रो।
ल, एडिट आफै गर्नु होला है, एडिट चाहिँ।
हावा लगाउनु भन्ने आफै लाग्यो
हिँड्नु हल्का बिस्तारै।
तर पुगेपछि त राम्रो बनाएको रहेछ नि यार, यो बनाएको राम्रो लाग्यो हेर्नु
हिँड्ने होइन कि त्यो क्यामेरावाला हिँड्ने हो,
खसेर तल जाउँला म फेरि।
ढिलो जाँडो त।
क्यामेरावाला हिँड्ने हो नि हो। तल एउटा सर घुमेर
ल ल ल ल
ल बिस्तारै उठ्दै गर्नु।
ल ल स्लोली है, स्लोली, 1 2।
फेरि सुन्नु तल
यस।
बोलिरहेको हुन्छु नि है, मेरो बोली काफी छ है।
मेरो ब्याग कहाँ गयो?
ब्याग हरायो। ल जाउँ अब, अझै अब यहाँबाट अर्को डेस्टिनेसनमा हामी हिँड्दैछौँ।
ब्याग हरायो। फापर छ ऊ त्यसलाई त्यतापट्टि त्यसो सिमी छ जहाँ फाल्दै नि भयो, या त फाल्दै पुग्छ।
पुग्छ पुग्छ।
मैले त्यहाँ एउटा सुतेर एउटा भिडियो बनाइदियो भने वरिपरि घुमाएर
अहिले मात्रै हो सर बसेर छोडेर।
ल रङ्गगाउँको टपमा छौँ हामी। यो चाहिँ
त्यसले के बोल्ने यार, यसले जहिले रेकर्ड गरेर आउँछ बोल्ने के भन्नु।
हाल्नुपर्ने छ। यतापट्टि पारिपट्टि हेर्नुहोस् त, स्याउ, यो पुरै जङ्गल स्याउको छ क्या, यो पुरै स्याउ छ।
घाँस भयो नि हामीले आमाहरू पनि घाँस नेपालमा।
यो काण्ड दिँदैन नि यहाँ नि फापर।
यो फापर हो, हेर्नुहोस् कति सुन्दर देखिन्छ। सुन्दरतासँगै यसको औषधीय गुणले भरिपूर्ण छ।
के रे सर ढुङ्गाको नाम के रे सर? गोही ढुङ्गो। ल हाम्रो गुरुबाले चाहिँ त्यसलाई गोही ढुङ्गो राख्नुभयो। गोही ढुङ्गो टाउको ठडाएर हेरेको छ, गोही ढुङ्गो भनेर नामाकरण गरिदिनु भयो। फोटो सिमी फापर सबै चिजहरू एकदमै। पालोपट्टि चाहिँ त्यो स्याउ फार्म, पुरै स्याउ फार्म हेर्नुहोस्, आँखाले नदेखिने यत्रो स्याउ फार्म छ डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 4 यो रङ्ग गाउँमा चाहिँ रहेको यो स्याउ फार्म हो। पुरै देखिने जङ्गल यो स्याउले नै भरिएको छ। अघि यतापट्टि देखिने सबै पाखाहरूमा स्याउ लटरमै फलेका छन्। यी स्याउहरू नै यहाँको मुख्य आम्दानीको स्रोत हो। सायद डोल्पा जिल्लामा नै यो यहाँको यो रङ्ग गाउँको ठुलो स्याउ फार्म होला।
अलि माथि त्यहाँ माथि।
यसै गरी डोल्पा जिल्लामा अथवा हिमाली जिल्लामा पाइने एकदमै अमूल्य जडीबुटी हेर्सा गुम्बाका पाइने क्षेत्र पनि माथि पाटनतिर हो। यसैले नै हामी आन्तरिक पर्यटनको रूपमा यो गाउँमा शनिबारको दिन दुईवटा हामी स्कुलका साथीहरू आज हामी 2081 साल भदौ महिनाको आज 15 गते शनिबार, 2081 भदौ महिनाको 15 गते शनिबारको दिन आज हामी यो गाउँमा हिँडिरहेछौँ। दाजु पर हुनुहुन्छ, दाजुले हात खडा गर्नुभएको छ। केही भन्नुहोस् दाजु, बोल्नुहोस् न दाजु केही। गाउँ के कुरा के ल भनौँ भनौँ। वल्लो घरको नरे पल्लो घरको सरेको के हो अब? ल यो भन्नु होला है आदरणीय दर्शक साथीहरूले चाहिँ वल्लो घरको नरे पल्लो घर सरेको हो भनेर दाजुले चाहिँ पैसा सोध्नु भएको छ। सबैले हिँड्दै गर्नु पऱ्यो। ल ठिक छ नि सर होइन?
हामीलाई लिन
हामीलाई लिन आयो है हेलिकप्टर, हामीलाई हेलिकप्टर हामीलाई लिन आयो माथि च्याक्कै। ल हेलिकप्टर हामीलाई लिन। ल हेर्नुहोस् तल स्याउ साथीहरू, चकित अचम्मै छक्कै होइन त।
ल जम्मै देखाऊ, ल यो टोटल जुम गर्दै जुम गर्दै सबै देखाऊ,
ल हेर्नु यहाँ स्याउ लटरम्मै, यो के हो यो? पुरा आरु बोक्रा फले जस्तै फलेछ
माथिको पहाड पनि देखाऊ है।
लटरम्मै। ल हेर्नुहोस् त पारीको त्यो बोट, हेर्नुहोस् स्याउ।
यहाँबाट माथि लाग्यो होइन।
केही कुरा
राम्रै आउँछ नि।
म सिङ्गल खिच्ने है।
त्यो सबैको सिङ्गल सिङ्गल।
I can see.
ल यसरी चाहिँ फल्या छ आरु, आरु के अरे आरु
बेलौती भन, बेलौती।
बेलौती फल्या छ, आरु फले जस्तो फल्या छ भन्न खोजिया होइन। अब यहाँ अलिकति अब कहिलेकाहीँ ल हेर्नुहोस् त, हो लटपेटी हाल्यो नि।
हाड नभएको जिब्रो।
ल हेर्नुहोस् यसरी चाहिँ, ल हेर्नु न स्याउ स्याउ। ल फेरि तपाईँले अहिले बिटिया काम गरेर पठाउनु हुने ल फेरि दक्षिणा दक्षिणा दिएको थिएँ नि मैले तपाईँलाई।
प्रकाश तामाङ हो के भनेर हाल्नु ल।
हामीहरूतिर यसलाई स्याउ के अरे सुन्तला भन्छन्, अम्बा भन्छन्, तपाईँतिर के भन्छन् भन्नु नि?
सर यता हेर्नु न, यता
के भन्छ हाम्रोतिरलाई चाहिँ सुन्तला भन्छ है।
सुन्तला, अम्बा भन्छ।
एकजना भुइँ मान्छे रुखमा चढ्नु भएको छ स्याउको फोटो खिच्नलाई।
ए स्याउको फोटो अम्बा सुन्तला
त्यो भुटेमा गएर धुन्ने चाहिँ राम्रो आउन्न क्या, अलि यतैबाट राम्रो आउँछ फोटो। हो त्यसो कुनै मन लाग्यो भने खाइहाल्नु।
हो सर,
कसरी टिपी खानु के, मलाई त खाना मन पनि लागेन कि यहाँ लोभ लाग्यो देखेर, फल्या देखेर यहाँ।
यहाँ त 1.5 रुपियाँ 40 रुपियाँ खाने क्या अरे यार।
ए
एउटा जमानाको क्यामेरा छ यार हामीसँग, यसले पनि खिचेको यार, पाँचवटा फोटो त खिच्छ भयो।
यो गाडी यहाँ हुँदो रहेछ त।
सेल्फी तलबाट माथि फर्काएर।
यस्तै बोट छ एउटा हुन्छ।
के हो नि आरु भन्छ होइन यसलाई, के भन्छ यसलाई आरु। अब टिकटक पनि खुल्यो, टिकटकमा हाल्नुपर्छ यो है।
स्यामसङ ठाकुर
भिडियो
ल आउनु त कमला मिसको।
त्यसमा कोही क्वालिटी जान्न के ल्याउनु न, सब त्यहाँ हालिदिन्छु।
छ मसँग असोजको
त्यो भएर देखाउने क्यामेराले देखाइरहनु।
माथितिर हो।
नाके नजाम तल दुःख हुन्छ।
ए भइगयो।
ल यही नै हुन् स्याउ, हेर्नुहोस् त।
नयन सर, हामी अब छुट्यौँ त होइन, यहीँबाट हो हामी छुट्टिने।
छुट्टी होइन, पर डाँडाबाट हो कि कहाँ
तपाईँ बाटो बताउनु पत्ता लगाउनुहुन्छ अब।
ए डाँडाबाट हो?
ए हेर्नु ल,
पत्ता लाउँदैन हामी।
नै जाम जाम परैतिर जाम, अनि त्यसपछि छुट्टी।
ए ल ल, त्यो माथि बाटोसम्म गरिदिनु।
ल आउनु हजुर, अगाडि लान्छ।
पत्ता त तर अप्ठ्यारो गरी पत्ता लागिहाल्ला, तर त्यति अप्ठ्यारो किन गर्नु होइन।
ल यो जम्मै स्याउ। ल एउटै बोटको स्याउ हो, झन्डै झन्डै 1000भन्दा बढी हुन्छ।
नजिने बाटोमा पुर्याएर आउने म।
ए यो अर्को रुख।
खेतवाला मिठो हुँदो रहेछ।
ए
त्योवाला
ल बरु मिठो हुन्छ भन्नु आहा। ल हेर्नुहोस् यो तलतिर कसको बारी भन्ने थाहा छैन, हामी पस्दै खाँदै पस्दै खाँदै हिँड्दै गरेका छौँ।
दुई चारवटा स्याउ हाल्न पाए पनि हुन्थ्यो भन्छ झोलामा यार।
हामी शिवपुरा
किन हाल्नु नि, अहिले किनेर लैजाउँला।
यो बिचको झोलामा मकै यहाँ गाउँमा यसो स्याउहरू यसरी फलिरहेको छ।
मकैबारी।
हाम्रो टिम पनि ठुलै छ।
ठुलो छ एकदमै।
त्यो टिमका साथमा हामी
ल हेर्नुहोस् यो फेरि अर्को रुख यति धेरै फलेको। हामी अस्ति लिकुमा चाहिँ धेरै फलेको थिएन।
लास्टमा अब म तपाईँ बोल्नुहोस् है लास्टमा, टोपी मेरो होइन दिनको।
त्यो बिउ ल्याउन्जेलसम्मका लागि।
ए
अर्को बनाइछ यहाँ, म स्याउ चाहिँ देखा। ल हेर्नुहोस्, सम्पर्क गर्न चाहनुहुन्छ भने ल
त्यो रुखको भन्दा कस्तो राम्रो छ नि, पातलो छ तर मिठो छ जस्तो छ।
भन्छ त्यो रुखमा छ यार। न त्यो रुखमा अलि त्यो पनि त्यो मिठो छ, त्यो मिठो छ क्या, त्यो मिठो छ, ठुल्ठुलो जान। अन्त कहाँ आएको छैन कोही, त्यो भएर बेला बेलामा हिँड्नुपर्छ भने। ल आम्मा हो, ल स्याउ फलेको छैन, रुखमा स्याउ छैन भन्नुभएको थियो नि।
ल हेर्नुहोस् हजुर, अस्तिको त कास्टिङ हो।
ल हेर्नुहोस्, ल
वेट कति होला हेर्नु न। तातो तातो हुन्छ।
तातो होला उसको त्यो पानी।
यता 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 यतै जानु, यहाँबाट ऊ पारी त्यहीँ जाने बाटो हो त्यो कि।
ल हेर्नुहोस्, डोको डोकोमा टिपेर लाँदै हुनुहुन्छ।
ठुलै रहेछ नि।
अनि यता आयो। ल ल हेर्नुहोस् ल ल ए
दाजु रेकर्ड गर्नु है यहाँ भिडियो।
ल
कहाँ यो रुखको पनि टिप्ने हो?
ल ल, हामी स्याउ टिप्दैन सहयोग गर्दैछौँ। हामी टिप्न सक्छौँ जस्तो लाग्छ। म 6 फिटको छु। ल
अरे यहाँको स्याउ चाहिँ दर चाहिँ सुको भन्दा दर हो क्या यहाँको।
ल, यो बाबुको डोकोमा।
सबै तपाईँको बारी हो यो?
हेलो गर बाबु, हेलो गर।
हजुर हेलो।
हो, स्याउ टिपेर तल ट्र्याक्टर कहाँ लाग्दैछ होइन? ओके छ।
दाजु हेर्नु कति राम्रो छ।
अनि यो हजुरको कति झन्डै कति छ स्याउ? कतिवटा जति बोटा छ?
पुरै बगैँचा।
पुरै बगैँचा कति छ?
खै सर आउनु अलिकति झोलामा हालौँ दुई चारवटा यहाँको।
30-35 होला। हजुर के
30-35वटा बोटा छ। झन्डै कति फल्छ एउटा बुटामा?
एउटा 6-7 यस्तो डोका फल्छ।
6-7 डोका भनेको झन्डै झन्डै 6-7 क्विन्टलै फल्छ होइन त?
खै सरलाई बोलाउनु, भुपेन सर के अरे?
ल न टोपेन्द्र, टोपेन्द्र
टोपेन सर, टोपेन सर,
ल हेर्नुहोस्, यहाँ चाहिँ हामीलाई स्याउ खाना पनि दिनुहुन्छ फेरि यसरी।
टोपेन सर आउनु यहाँ दुई चारवटा सानो
ए यहाँ टिपेर
जा जाने
झोलामा हाल्नु त।
खानिदिन्छ होइन बाबु हामीलाई?
टाग्रो
यहाँ अलिक ठुलो रहेछ क्या परको भन्दा।
टाग्री ल्याउनु त।
काम
कुहिन्छ सर्छ भनेर। ओहो
कति पैसा केजी लिएको? सस्तै रहेछ नि यसपालि स्याउ त। ल्याउनु न झोला यहाँ दुई चारवटा दाना हाल्नु
ए
स्याउ। अर्को अलिक रुख छ कि योभन्दा टिप्ने जस्तो?
ठिकै छ त, यही टिपिदिन्छौँ त।
ल झोला उ गर्नु त, झोलामा हाल्नु। त्यो अघि तल दाइकोबाट टिपेको अलिक सानो छ क्या।
ल यो त्यहाँ हालिदेऊ डोकोमा।
4-5वटा हाल्छौँ है म्याडम।
हजुर
हाम्रो लिकुबाट आउनुभएको सरहरू हुनु क्या, म त यता सुको हो र म खाइहाल्छु त्यहाँ।
आएर
लिकुमा खास चाहिँ त्यति छैन कि स्याउहरू, त्यही भएर होला। छ होला यति
धेरै नहालिदिउँ।
के हुन्न
यति हो, योभन्दा अट्दैन।
यहाँ हाम्रोतिर विद्यार्थी यहाँबाट प्राविधिक पढ्ने विद्यार्थी जान्छ नि माथि उहाँ लिकु, त्यहाँ चाहिँ मने भाइहरू, मनेको गाउँ यहाँ उतापट्टि
हजुर।
कति बोट छन् तपाईँ? यो यता यताउति
30-35वटा भन्नुभयो।
फोन आएको क्या नि?
बाइक कहाँबाट आयो त यति माथि? बाटो छ त यहाँ? हँ, कहाँबाट छ बाटो? ए यहाँ रोड छ? ए तिम्रो गाउँ त बाटो नभए पनि बाइकै हाल्दो रहेछ त। के घर हो यो घर? ए सोलर राखेको घर। ल ग्वाला गएको छैन अरे। ल thank you. तिम्रो नाम के अरे? रमित। तिमी के अरे? सुवर्ण। तिमी? ल तिमीहरू कतिमा पढ्छौ तिमी? 6मा। तिमी? 8मा। तिमी? 7मा। धन्यवाद है। म तलतिर जाने, कताबाट जाने? यहाँबाट जाने हो तल?
हुन्छ म्याडम।
बन्दा खानुहुन्छ? गाजर त लाएको छैनन्।
मलाई त यसपालि मैले पनि लगाएको
हाम्रो सामाजिक टिचर लिकु जनप्रभा लिकुको सामाजिक टिचर आज रङ्गमा आएर स्याउ आफैले टिपेर घर लाँदै
ल यहाँ चाहिँ हामी कृषकलाई सहयोग गर्ने हो, कहाँ घर लाँदै भन्नु?
चोरेर
हामी प्रवर्धन गर्ने हो, कृषि प्रवर्धन।
चोरेर लाँदै हुनुहुन्छ।
यसो नभए ल उहाँ चाहिँ एकदम
होइन, घरबेटी पनि हुनुहुन्छ यहाँ। होइन, हाम्रो उतापट्टि चन्द्र सर उता ओ चन्द्र सर, सुको सामाजिक र लिकुको सामाजिक सरहरू चाहिँ यो रङ्ग गाउँमा यसरी ल हेर्न सक्नुहुन्छ।
ल सुको सामाजिक र लिपुको सामाजिक। आज हामी चाहिँ बारीमा चाहिँ स्याउ टिपेर स्याउ चार डोका भरेर जाने ल, चार डोका, त्यो डोका देखाउ, चार डोका भरेर जाने हो।
यी डोकाहरू पनि देख्न सक्नुहुन्छ। यी डोका तल, यी डोकाहरू यी
डोरी लाउनु अगाडि चाहिँ माथिबाट टिपेर डोरीमा बिस्तारै तल झार्ने रहेछ।
ए
म चाहिँ माथि झार्छु यार यो टोकन लगेर।
ल हाम्रो
ल यसरी टिप्ने है स्याउ। टिप्दा यसलाई चाहिँ
जारकोटी मामा, हाम्रो जारकोटी मामा
नहल्लाएर मजाले यसको बिडो निकालेर, अनि यो तल खसेको भयो भने चोट लाग्छ, छिटो कुहिन्छ।
हो
तपाईँहरू कहाँ चाहिँ तपाईँहरूको भान्सामा पुग्दा कुहिएको हुन्छ, गाली गर्नुहुन्छ भनेर यसरी सुरक्षित साथ टिप्छौँ हामीले यहाँ। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ अब खाँदा कुहिएको पऱ्यो भने हामीलाई गाली नगर्नु होला। त्यो ट्रान्सपोर्टेसन त्यो जसले ढुवानीको जिम्मा लिन्छ त्यसले चाहिँ बदमासी गर्छ। हेर्नुहोस्, हामी चाहिँ यति मजाले टिपेर पठाउँछौँ तपाईँहरूलाई।
भयो होइन।
कहाँ भयो? ए बनाउँदै गर्ने, बनाउने मस्तै
धेरै
यो छोटो छोटा छोटा क्लिपहरू धेरै बनाइहाल्नु।
छोटो छोटो क्लिप, एक मिनट, एक एक मिनट।
चन्द्र सर गराइदिन्छु।
ल
ऊ हाम्रो चन्द्र सर चाहिँ डोको नै माथि लगेर डोको झुन्डाएर मजाले टिप्दै हुनुहुन्छ। कहिलेकाहीँ यता पनि हेर्ने गर्नुहोस् है।
सबै यहाँ सबै टिपिदिनु पर्ने भयो क्या, सबै टोटल।
तपाईँको फेरि फोटो अलि नदेखेला क्या चन्द्र सर। ल मजासँग। ए हाम्रो यता किरण प्रकाश चन्द, उता चन्द्र ओली,
यो सानो नटिप्नु भन्नुभएको छ हाम्रो घरबेटी आमाहरूले,
दुईजना चाहिँ यसरी स्याउ टिप्दै खाँदै है।
खाना त धेरै नखानु भनेको छ डाक्टरले।
त्यही भएर उहाँले चाहिँ खानु भएको छैन अहिलेसम्म जम्मा।
हामीलाई फेरि जाँदा स्याउ लैजानु सर भन्नुभएको छ, त्यो भएर पनि टिप्न हो। अनि उहाँहरूलाई यो यति बेला त बाली ढल्याउँदाखेरि चाहिँ कोही मान्छे भइदियो हुन्थ्यो भन्ने हुन्छ नि, हो त्यसका लागि चाहिँ यहाँ हामी सहयोग गर्छौँ। ल
ए ल अब टिपेर यसरी डोकोमा बिस्तारै है।
डोकोमा बिस्तारै हामी यस्तो मजाले बिस्तारै डोकोमा राख्छौँ।
ल्याउँदै गरेको
यसरी डोकोमा राखेर ल हामीले जसरी पनि दुई डोको चार डोको भर्ने हो, चार डोको यहाँको डोकोभरि भर्ने हो।
त्यहाँ नारायण सर कहाँ हुनुहुन्थ्यो उता माथि?
माथि कता गएर तपाईँको टोली गइगयो गएर कता?
फोनमा हुनुभएको थियो?
फोन गरिरहेको थिएँ अहिले। ए माथि अर्को डोको भरिँदैछ।
त्यति बेला
ल ओ नरेन्द्र भन्ने खानुहुन्छ तपाईँहरू बजारमा, त्यो मार्फा भन्ने रक्सी, त्यो सानो अलि चाहिँ यो सानो के अरे स्याउहरू छ, त्यो स्याउहरूबाट बन्ने रहेछ। अनि यो झर्दो रहेछ धेरै टिप्दाखेरि पाकेको स्याउ। ठुलो चाहिँ तपाईँहरूको भान्साको लागि, अनि सानो चाहिँ तपाईँहरूको
बेलुका नाइटको लागि
बेलुका नाइटको लागि। साथीभाइ जम्मा भएर अलि नजिकबाट बनाउने अहिले राम्रोसँग भिडियो बनाउने तरिका पाइलाहरू
अरू स्याउका बोटहरू पज गरेर यतापट्टि आउनु, यो बोटको त्यो पर पर पज गर्दै
पज गर्दै पज गर्दै खन्ने,
आफ्नो पनि खिच्नु परेन कहिलेकाहीँ बसेर। यी
त्यही त पज गरेर किन्नु न।
यसरी डोल्पाको स्याउ असाध्यै मिठो। म चाहिँ खाँदैछु, मैले चाहिँ यहाँ टिप्न लगाएको छु।
तपाईँ झोला चाहिँ सानो भएको छ क्या, झोला सानो
एकजना झोला सानो भयो। एकजना हाम्रो किरण प्रकाश चन्द उहाँ टिप्दै हुनुहुन्छ। एकजना हाम्रो चन्द्र ओली यो टिप्दै हुनुहुन्छ भने यो उहाँले चाहिँ अब डोकोबाट खन्याउँदै हुनुहुन्छ।
फेरि मेरो फेरि भत्क्यो, फेरि भर्यो।
अहिले चाहिँ आत्तिनु भयो क्या, एकैचोटि गरममै पारी खन्याइदिनु लाग्नुभयो होइन।
होइन गराउनु होइन, बिस्तारै हो, त्यो अलि ढिला भयो यहाँ चाहिँ अलि।
होइन उहाँहरूले म चाहिँ यसरी यसरी
ल मेरो एक डोको पुग्न आँटेछ है,
मेरो पनि भर्न आयो, तर मेरो सानो
खाँदैछु है। उहाँ चाहिँ यसरी स्याउ टिपेर।
दुई डोको जसरी पनि स्याउ टिपिदिने भन्ने छ, दुई डोको भइसक्यो, चार डोको टिप्ने भन्ने छ। अब दुई डोको लागि हामी प्रयास गर्दैछौँ। ल हेर्नुहोस् यति राम्रो स्याउ, यस्तो कहाँको सिमलाको स्याउ, नेपालकै स्याउ नि।
अर्ग्यानिक।
हाय अलि माथि चढौँ क्या हो।
ल ल यहाँ माथि छ, यहाँनिर मजाले फलेको छ यहाँ। ओ यहाँनिरको टिप्दिउँ त यो
ल
अलि एन्टिलाइट जस्तो पर्ने हो।
ल प्रत्येक शनिबार आएर स्याउ टिप्ने हो। अब बिदाको दिन पऱ्यो कि आएर स्याउ टिप्ने, यसरी श्रमदान गर्ने हो, कन्ट्रिब्युसन।
स्याउ टिप्ने अभियान
राज्यमा चाहिँ कृषकहरूलाई चाहिँ महत्त्व दिनुपर्छ राज्यले भन्ने विषयमा यो इन्डियामा चाहिँ उसको लागि कृषिमा चाहिँ विद्यार्थीहरूलाई सहभागी बनाउनलाई प्लान नेपालमा चाहिँ खासै त्यस्तो छैन, हामीले नै बनाउने हो।
हामी सचेत छौँ।
हामीलाई फेरि बढी धेरै चाहिँ जोड गरिआएको। ल रुखमा चढेर स्याउ यसरी गादोमा हालेर
दाजु स्याउ टिप्दै हुनुहुन्छ, डोल्पाको स्याउ यसरी गादोमा गादोमा हाल्दै हुनुहुन्छ। मजा आइरहेछ होइन स्याउ टिप्न?
स्याउ टिप्दा मजै छ। यहाँ अब के गर्ने, यो चाहिँ सहयोग गरौँ भन्ने भयो।
अब पछि बगैँचा किन्नुपर्छ यतै।
पछि बगैँचा नि जग्गा किनेर स्याउ लाउनु पर्ला छ यार।
हो
मलाई डोल्पा छोड्नै मन लागेन पछि पछि त यार। यो रङ्गमा एउटा माई भइदियो भए त आनन्दै हुँदो रहेछ।
अँ
एउटा जग्गा किनेर घर चाहिँ बस्नुपर्छ कि क्या, बिलले मार्ले यार।
त्यो त ढुवाके खाया हो भन्छ नि।
यहाँ घर चाहिँ बसाल्छन् गरे, घर चाहिँ बस्नुपर्छ कि। एउटै डालोमा 3 केजीभन्दा बढी छ यार, यो सानो डालोमा। ओइ खर्च त ल। हेलो कहाँ हो के?
आउनु यहाँ, स्याउ टिप्न आउनु यहाँ।
यहाँ आउनु न, यहाँ स्याउ टिपिरहेको छौँ हामी। ल यसलाई पुऱ्याउनु पऱ्यो भनेर। ल अब के स्याउ के हेर्नुहुन्छ त स्याउ?
स्याउलाई दाइलाई यो चाहिँ हाल्नु यार भिडियो मजाले स्टोरीमा क्या।
ल हेर्नुहुन्छ।
थोरै भन्नेहरूले हेर्नुहोस् भन्नु।
रङ्ग गाउँ ठुलो रहेछ नि, ठुलो रहेछ होइन? यो के भन्छ यो तल रङ्ग?
यो तल्लो गाउँ, यो माथि गाउँ देउफाले।
माथि गाउँ, त्यो पारी गाउँ, देउफाले त्यहाँ, यो तल गाउँ ठुलो गाउँ यहाँ रहेछ। अघि हामी गएको त्यहाँबाट पारी गएर ऊ त्यहाँबाट गएर माथिबाट यसरी आएको। अरू साथी यतै कता हराइगयो त्यहीँ कता बिचैमा त्यहीँ। अनि मार्फा सार्फा पाइने ठाउँ कहाँ हो? पर त्यहाँ
हुँदैन।
पारी यहाँबाट मनकुमारको घर यता रहेछ होइन त? ल ठिक छ, ल मनकुमारका भाइहरू हो। ल भाइ पर्छन् काका पर्छन् के पर्छ?
म चाहिँ भाइ।
भाइ भाइ हो। ल ठिक छ। ल
चिनो, यो चाहिँ चिनो बाली हो। यो चिनो डोल्पा जिल्लामा यो प्रमुख खाद्यान्न बालीका रूपमा मकै, चिनो, कोदो, कागुनो हुन्छ। यहाँ स्याउ टिप, स्याउ जम्मै स्याउ पाकेको छ। अनि स्याउ टिप्नलाई सानो बाबुहरू लिएर बारीमै आउनुभएको हुन्छ। ल हेर्नुहोस् त, स्याउ टिप्ने तल गाडीहरू आइरहेका छन्, स्याउ चाहिँ सप्लाई गर्ने।
बिहान यात्रा अघि गाउँ छिर्दाखेरि यहाँबाट सुरु गरेर कति राम्रो चिटिक्क परेको गाउँहरू छन्, घर घरमा टमाटरहरू यस्तै सुकाउनु भएको छ। यसै हिँड्दै हिँड्दै पारी गयौँ, त्यहाँबाट माथि माथि लागेर यसरी हिँड्दै हिँड्दै माथि हिँड्दै म चाहिँ हराएँ के बाटोमा, कता कता गाउँतिर चाहिँ रङ्गको गाउँमा हराइयो। साथीहरू कता कता गए, म पनि कतातिर लागेर ठ्याक्कै यतातिर बाटो भेटाएर फेरि तलतिर झर्दैछु। बाटो भुलेँ, सबै तिनतिर चारतिर भइयो। अब हामी सबैजना सँगै चाहिँ नहुने भयो जस्तो लाग्यो। टोलीहरू कोही कता कोही कतातिर लागेर हराइयो।
ल हेर्नुहोस्, चिनो प्लस स्याउ सँगसँगै ग्रेट मिस्टेक। गाह्रो छ, पहाड हो, हिमाल, पहाड पनि के भन्नु हिमाल हो, हिउँ पर्छ। अब अहिले स्याउको सिजन भइरहेको छ। यो स्याउ चाहिँ सकिएछ, सप्लाई गरिसक्नु भएछ। यस्तो हुन्छ बाटो, साँघुरो बाटो। ऊ झोलामा स्याउ टिप्यौँ अगाडि, अहिले झोलामा स्याउ दिनुभएको छ, एक झोला स्याउ दिनुभएको छ टिपेको। सब स्याउ टिपिसक्नु भएछ। ऊ यहाँ चाहिँ गोल्डन स्याउ टिप्दै हुनुहुन्छ। गोल्डन होइन,
हजुर सर, गोल्डन गोल्डन।
गोल्डन स्याउ। कति हेर्नु न, कति पहेँलो भएको छ। हामी स्कुल नजिक पुगेका छौँ।
यो पानी कसरी
स्कुल हेर्नुहोस्, यो स्कुल रहेछ, कति मजाको स्कुल छ। स्कुलको बाटो हुँदै यस्तो बाटो छ, पानी पानी छ बाटोमा, साह्रै गाह्रो छ। ल यो तरकारी खेती हेर्नुहोस् ल, काउली बन्दा यस्तो छ। लगभग लगभग आजको हामीले भिजिट सकाएर अब हामी तल बाटोमा मोटरसाइकल छ, त्यहाँ पुग्न थोरै मिनट लाग्ला, 4-5 मिनट हिँडिरहेका छौँ। वडा नम्बर 4 त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय यस्तो अवस्थामा छ। यहाँ चाहिँ राष्ट्रिय झन्डा फहराइरहेको छ थोरै नजिकबाट। पहाडी पहाडहरू छन्, बहुतै पो गाह्रो छ त। शनिबारको दिन आज बिदाको सदुपयोग गर्दै हामी आज वडा नम्बर 4 हरङ्ग भन्ने ठाउँमा, त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 हरङ्ग भन्ने ठाउँमा आएका थियौँ स्याउ फर्म भिजिट गर्नका लागि। लगभग सबै त सकिएन, बाटोमा जति पर्छ त्यति भ्याए जति सबै भिजिट गरेर टिप्यौँ, भिजिट गऱ्यौँ, थोरै सल्लाह सुझाव दियौँ र फर्किन लागेको। हेर्नुहोस्, यो घरमै पनि यस्तो स्याउ छ। कति रमाइलो गाउँ देखिन्छ हेर्नुहोस्। भान्जा पछाडि पानी, अगाडि पानी स्याउ खायो धेरै, अनि पानी तिर्खा धेरै लागेपछि पानी पाएको थिएन बाटोमा, पानी पनि खायो। अहिले सुस्ताएर
बगिहाल्छ झोला भन्नु।
बगेका छन् स्याउभरि, झोलाभरि स्याउ बोकेका छन्। उहाँसँग एउटा सानो कोसेली जस्तो। यहाँ हाम्रो गाउँको भाइ ऱ्याप गीत बजाउँदै हिँडेका छन्। ल हेर्नुहोस्, यति सुन्दर गाउँ छ, घुम्न मन छ। आन्तरिक पर्यटन प्रवर्धन का लागि हजुरहरूलाई यो ठाउँमा स्वागत गर्नुहुन्छ यहाँका मान्छेहरूले। बहुतै सहयोगी मनको हुनुहुन्छ, एकदमै राम्रो व्यवहार छ।
ए पानी पिउँदै हुनुहुन्छ उहाँ पनि अहिले हिँड्दा हिँड्दा थाक्नुभयो, त्यस कारणले पानी प्यास लागेको छ है।
अहिले हामी अब आफ्नो कार्यक्षेत्रतिर फर्कँदैछौँ। नरबहादुर सरले बाटो हराएर अगाडि गएर बस्नु भएको छ भन्ने छ, फोनमा कुरा भएको थियो। अगाडि धेरै टावर पनि थिएन फोनमा। ल हाम्रो जाजरकोट दिशा यो, जाजरकोट जाने दिशा हो यो। अब हामीलाई घर जाउन्जेलसम्मको लागि पुग्ने स्याउ लगभग पुग्छ होला, लगेर गएका छौँ। अब फेरि यहाँ चाहिँ फोन गरेर अर्को एक डेढ हप्तापछि, अर्को दुईवटा हप्तापछि स्याउ राखिदिनु भयो भने रुखमा लग्नका लागि यहाँ आउने कुरा छ। ल हामी चाहिँ फाइनल्ली यहाँ चाहिँ स्याउ बिक्री गर्ने ठाउँमा पुग्यौँ के र। नरबहादुर सर हराउनु भएको थियो, अहिले हराउनु भएको थियो, अहिले भेटिनु भयो। यस्तो छ अवस्था, बारीबाट ल्याएर उहाँ आएर स्याउ यसरी स्याउ ल्याएको भएर। ल मेरो घोडा पनि यहाँ चाहिँ सकुशल छ। यो सबै स्याउ एक ट्र्याक्टर घुसिसक्यो। अब चाहिँ यहाँ राम्रो जग्गा त्यहाँ हामीले टिप्दा कस्तो मान्नौ भने टिप्यो ल चन्द्र आऊ चन्द्र बसेर अनि चार डोको टिपेर रुखमा चढेर टिपेर ल अब हामी लाग्छौँ भनेर एक घन्टा टिप्यौँ हामीले।
टिप्यो त म त गाउँमा हराएन त्यहाँ वरपर।
बाटो त्यति मजाको बाटो चाहिँ कहाँ हराएको त नि,
चेर्से आएँ साथीहरू उता मार्फा खोज्न गएँ।
मार्फा खोज्न गए।
म पर्खेर त्यहाँ बसेँ, त्यहाँबाट नजिकैवाला भने आएको त म वरो आइसकेको छु डाँडामा। अनि तपाईँ तल झरी जानुभयो भनेर नत्र म त माथि नै आउनुहोस् भन्दै माथिसँगै छुट्ने भनेर त फर्किँदैछौँ हामी अब बिस्तारै।
कस्तो राम्रो राम्रो स्याउ ल्याएको छौँ नि हामीले। पहिला भन्दैन मस्त टिपेर ल्याउँछौँ क्या त्यहाँ बारीमा सानो स्याउ, यत्रो राम्रो स्याउ दिएपछि ल ए जति नै लिनुहोस् भन्थ्यो।
ए
35वटा 30वटा रुख छन् भन्थ्यो, एउटैमा 6-7 कुइन्टल फल्थ्यो एउटै रुखमा।
अनि ओइ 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 कालीनाग
यस्तो पुरै छोडिदियो कालीनाग सरले अनि डराउनु भयो त। अनि
ढुला ढुला कहाँ छ?
चार डोका टिप्यौँ, झोलामा जगायौँ। अनि यो झोला ए गाउँभरि स्याउै स्याउ के पुरै।
एक दुई दिनमा भिडियो आइहाल्छ। नरेन्द्र मगर भलक
नरेन्द्र मगरलाई, नरेन्द्र मगरको युट्युब च्यानल फलो गर्नु, त्यहाँ आउँछ। मैले अल्छी मानिन हाल्दिनँ। हिजो अब भाइबाट हिँडेर आएर मोटरसाइकल हुने ठाउँमा आएर मोटरसाइकल
बजार पुग्न लागिसक्यौँ।
तल तिर्काको ल भने मोबाइल कहाँ घरै होला क्या, त्यही भएर फोन उठाएन नि क्या।
फोन गर्ने गाई चराउन गयो ग्वाला छ।
अनि छोरो लाउनु नमिल्ने
कति फिचिया छ नदी अन्त पारीको।
चन्द्र गयो के रहेछ कि
यस्तो खचाखच हो यो। सँगसँगै अगाडि जानु, सँगै यताबाट गयो भने सजिलो हुन्थ्यो कि?
हुन्थ्यो अब।
उताबाट गयो सजिलो हुन्थ्यो, सेल्फी हानु भने पट्टा।
अब उतापट्टिमा काम
आउन अलि छिटो।